समय सन्दर्भ कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी, मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र प्रज्वल खड्काले। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर प्रत्यक्ष रूपमा संवाद गरिने यस कार्यक्रममा आज हामी नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा खेलेको भूमिका, सरकारका तर्फबाट आम नागरिकले प्रत्याभूति गर्ने गरी प्रदान गरेका निर्णय तथा आगामी वर्षको बजेटका सन्दर्भमा रास्वपाको धारणा र राजनीतिक स्थिरताको लागि नयाँ पार्टीहरूले खेलिरहेको भूमिकाका सन्दर्भमा हामी चर्चा गर्नेछौं। यस विषयमा कुराकानी गर्न अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभामा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार। मान्यजी, स्वागत छ कार्यक्रममा। त्यो गर्न सकिने अवस्था छ कि छैन? सरकारमा गइरहँदाखेरि कस्तो अनुभूति गर्नुभएको छ यहाँहरूले?
अब त्यो ठ्याक्कै अहिले हिजोको आज सबै परिवर्तन भयो, त्यो सबै गर्नलाई सहज छ भनेर मैले भने त्यो सत्य हुँदैन। तर प्रयत्न के हो भने हिजोभन्दा आज राम्रो हुनुपर्छ र राम्रो गर्छौँ भनेर हामी राजनीतिमा आएका हौँ।
हजुर
तपाईँले भने जस्तो ठ्याक्कै अहिले सबै वातावरण मिलिसक्यो, सबै ठिक छ, अब परिवर्तन हुन्छ, हामीले चाहेका हामीले उठाएका मुद्दाहरू सबै समाधान हुन्छ भन्ने होइन। तर हिजोभन्दा आज स्थिति फरक छ। त्यो चाहे सुशासनका कुरामा होस्, चाहे सरकार सञ्चालन गर्ने कुरामा होस् या अन्य संस्थागत कार्यक्षमतामा पनि हिजोभन्दा आज फरक छ।
हजुर
फेरि पनि हामी आज जहाँ छौँ त्यो हाम्रो जो शक्ति हामीसँग छ त्यतिले मात्रै पर्याप्त छैन हामीले भनेका सबै कुरा गर्नलाई। यद्यपि त्यो हाम्रो प्रयत्न रहन्छ, अझ योभन्दा सुधारिँदै जाँदा र अझ शक्तिमा केही हदसम्म वृद्धि भयो भने हामीले उठाएका हामीले चाहेका कुराहरू गर्न सहज हुन्छ। अहिले बिल्कुलै छैन भन्ने पनि होइन र हिजो जे थियो त्योभन्दा ठ्याक्कै फरक भइसक्यो भन्ने पनि होइन।
हजुर। जोसँग आशा हुन्छ त्योसँग गुनासो पनि हुन्छ, किनभने यहाँहरूसँग आशा लिएर जनताले यहाँलाई चाहिँ यो अवस्थामा पुर्याइरहेको अवस्थामा पछिल्लो समय केही गुनासाहरू पनि आएका छन्। यसलाई रास्वपाले कसरी लिएको छ?
होइन, यो स्वाभाविक हो। त्यो गुनासो भन्दा पनि त्यसलाई हामीप्रतिको सद्भाव र हामी बिग्रेला कि हामी नासेला कि हामीले पनि बाटो बिगार्ला कि भनेर एउटा आम नागरिकहरूले जो सरोकार हामी माथि राख्नु भएको छ त्यसलाई हामी स्वागत गर्छौँ। त्यो विभिन्न रूपमा आउँछ, त्यो कहिले अलि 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 गहिरो रूपमा आउला, त्यो कहिले अलि अलि फरक तरिकाले आउला, तर जेसुकै भए पनि त्यो एउटा आलोचनात्मक हामीप्रतिको जुन समीक्षा छ त्यसले अन्ततोगत हामीलाई राम्रै गर्छ भन्ने मेरो आफ्नो दृढ विश्वास हो र पार्टीले पनि त्यसलाई स्वीकारेको छ। जस्तै सार्वजनिक जीवनमा आइसके पछाडि राजनीतिक पार्टी र राजनीतिक कर्मी भइसके पछाडि हाम्रा विषयमा टीका टिप्पणी हुनु कुरा हाम्रो लागि त्यो स्वाभाविक हो र त्यो अनिवार्य छ भन्छु म चाहिँ हजुर।
हजुर
किनभने त्यसो भएन भने त फेरि निरपेक्ष रूपमा हामी यो संसारका सबैभन्दा जान्ने, हामी सबैभन्दा राम्रो हामी भन्ने त्यो कदापि हुँदैन। मुख्य कुरा के हो भने हामी तुलनात्मक रूपमा अरूभन्दा राम्रो हुने, नराम्रो नगर्ने प्रयत्न गर्ने हो र यो गर्ने क्रममा जुन किसिमको आम नागरिकबाट हामीमाथि जुन किसिमको गुनासा टीका टिप्पणीहरू छन् त्यसलाई हामी स्वागत गर्छौँ र त्यसलाई हामीले अन्य रूपमा लिँदैनौँ। यो हाम्रो पार्टी निर्माण प्रक्रिया र हाम्रो राजनीतिक जीवनमा अगाडि जाने प्रक्रियाको एउटा मुख्य कसी नै हो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। सरकारले बजेट पनि ल्याएको छ आगामी आर्थिक वर्षको लागि। यो बजेटलाई यहाँको पार्टीले कसरी लिएको छ? किनभने एउटा सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्षबाट पनि केही टिप्पणी आइरहेका छन्, यो कुराहरू पनि आए होइन। यहाँको पार्टीले यहाँले कसरी लिएको छ यो बजेटलाई?
अब यहाँ हामी सबैलाई थाहा छ यो सरकार गठबन्धनको सरकार हो। यहाँ धेरै पार्टीहरू मिलेर सरकार बनाएका छन्। पार्टी धेरै हुनु भनेको मुद्दा पनि फरक फरक हुनु हो, बुझाइ पनि फरक फरक हुनु हो।
हजुर
राजनीतिक रूपमा, दार्शनिक रूपमा समाजप्रतिको बुझाइ र त्यसको व्याख्या पनि फरक हुनु हो। यस अर्थमा एउटा पार्टीले चाहे जस्तो, एउटा पार्टीको नेतृत्वले चाहे जस्तो बजेट त स्वाभाविक रूपमा आउन सम्भव थिएन र त्यो आउँदैन पनि। जहाँसम्म अन्य पार्टी सत्ता साझेदार दलहरूले गरेको टीका टिप्पणीको विषयमा मैले केही भन्न चाहिनँ, मैले केही भन्ने कुरा पनि भएन।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीको सवालमा चाहिँ हामीसँग काफी छलफल भएको छ। यो बजेटमा हाम्रा धेरै कुराहरू त्यहाँ परेका छन्, शिक्षा मन्त्रालय अन्तर्गत परेका छन्, श्रम मन्त्रालय अन्तर्गत समाधान जस्तो एउटा नयाँ एउटा रोजगार मेला समेत बजेटमा आएको छ। यी यावत कुराहरू परेका छन्। अब बजेट फेरि पनि मैले अघि भने जस्तै यो बिल्कुलै मौलिक, बिल्कुलै हिजोभन्दा आज फरक भन्ने छैन, तर तुलनात्मक रूपमा यो मध्यम खाले बजेट र एउटा समन्वयकारी बजेट अहिले आएको छ। यसमा अझ योभन्दा बृहत्तर हुन सक्छ भन्ने कुरामा विमति रहेन, तर अहिले यो राम्रै खालको बजेट आएको छ।
हजुर। यहाँहरू सरकारमा हुनुहुन्छ तर विपक्षी दलले यसलाई यथास्थितिवादी भनेर टिप्पणी गर्दै आएका छन् नि।
अब त्यो चाहिँ नि यस्तो छ, अब हाम्रोमा खास केही कुराहरू चाहिँ नि स्थापित छन्।
हजुर
अब सत्ता पक्ष प्रतिपक्षले गर्ने कुराहरू, बोल्ने भाषाहरू स्थापित भाषाहरू छन्।
त्योभन्दा पर जान राजनीतिक पार्टीहरू सकेका छैनन्, त्यसकै हो भन्छु म। अरू यसमा खासै धेरै त्यस्तो टिका टिप्पणी गर्नुपर्ने छैन।
यहाँहरू युवाहरू पनि हुनुहुन्छ पार्टीमा, युवाहरूको बाहुल्यता पनि छ, नयाँ शक्तिको रूपमा एकाएक उदाउनु पनि भएको छ। निर्वाचन ताका पुराना शक्तिहरूले केही पनि गर्न सकेनन् अथवा उहाँले चाहिँ जुन नेपाली नागरिकहरूलाई आशाको किरण देखाउनु पर्थ्यो त्यो सकेनन् भनेर मुद्दा, त्यस्ता मुद्दाहरू लिएर निर्वाचनमा जानुभयो। अन्ततोगत्ता यहाँ पनि यहाँको पार्टी पनि उहाँहरूकै पछि लाग्यो भन्ने यहाँहरूलाई आरोप लाग्दै आएको छ नि।
होइन, यो चाहिँ नि मुख्य रूपमा आजको राजनीतिक व्यवस्था, हामीले अवलम्बन गरेको संवैधानिक व्यवस्था, त्यसको थोर बहुत पनि जानकारी नभएको व्यक्तिहरूले गर्ने टीका टिप्पणी भन्ने लाग्छ मलाई।
हजुर हजुर
किनभने हामी राजनीतिमा फरक भरक भएर आयौँ भन्नुको अर्थ हामी कसैसँग सहकार्य गर्दैनौँ, कसैसँग मिल्दैनौँ, हामीले मात्रै गर्छौँ भन्ने कुरा कदाचित होइन। र आज हाम्रो पार्लियामेन्टको, हाम्रो सदनको जुन अवस्था छ, यसले के भन्छ भने राजनीतिक पार्टीहरूबीच सहकार्य गर्न जरुरी छ। राजनीतिक पार्टीहरू सहकार्य नगरिकन अगाडि जान सक्दैनन्। र जनताको म्यान्डेट पनि के हो भने तपाईँहरू सबै मिलेर काम गर्नुहोस्, कुनै एउटा पार्टीले मात्रै यो देशमा सम्पूर्ण कुरा गर्ने भने त्यो जनताको म्यान्डेटै होइन। यसर्थ हामी सरकारमा गइरहँदाखेरि पछाडि लाग्यो, अगाडि लाग्यो, पछाडि लाग्यो, त्यो कुरासँग खासै सरोकार राखिँदैन। मुख्य कुरा भनेको हामीले कस्ता मुद्दाहरू गरेर हिँडेका छौँ, के मुद्दाहरू लिएर हिँडेका छौँ, कसरी गरेका छौँ भन्ने कुरा हो। अब यो संसदीय व्यवस्थाभित्र यो 5 वर्षमा धेरै धेरै कुराहरू पार्टीहरूसँग मिलेर सहकार्य गरेर नै गर्नुपर्छ।
हजुर।
हामी अहिले सरकारमा हुनु भनेको जनताका मुद्दा स्थापित गर्न, जनतालाई न्याय सम्पादन गर्न र जो नेपालको विकासको एउटा प्रवृत्ति छ त्यसलाई परिवर्तन गर्न भनेर गएका हौँ। काम गर्न सकुन्जेलसम्म गर्ने भन्ने हो, नसक्दाखेरि फेरि पनि हामी प्रतिपक्षमा बस्ने, हामीलाई त्यो सबै राजनीतिक पार्टीले त्यो सुविधा पनि छ। तर एउटा जिम्मेवार पार्टीले यो मात्रै गर्छु यो गर्दिनँ भनेर राजनीतिक प्रक्रियालाई अवरुद्ध गर्न मिल्दैन। यसर्थ अलिकति राजनीतिक आजको राजनीतिक अवस्था, राजनीतिक व्यवस्था बुझ्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले आज जिम्मेवार भएर जे गरिरहेको छ त्यो एउटा राष्ट्रिय पार्टीले गर्ने जिम्मेवारी पूर्ण काम गरेको छ, अन्यथा केही पनि होइन। अब नभएको भए हुन्थ्यो, यसो गरेको भए हुन्थ्यो, उसो गरेको भए हुन्थ्यो भन्ने कुरा त्यो भन्नलाई सजिलो छ, तर यो राज्यको चौथो ठूलो पार्टी भएर जनताले दिएको म्यान्डेट अनुसार जिम्मेवार भएर उभिँदाखेरि त कहिलेकाहीँ मान्छेहरूले अपेक्षा गरे भन्दा फरक हुन सक्छ। तर हामी बिल्कुल राजनीतिक प्रक्रियामा छौँ, हामी बिल्कुलै समाज रूपान्तरण गर्ने राजनीति गरेर अगाडि बढिरहेका छौँ।
हिजोका भाषणहरूलाई, हिजोका कुराहरूलाई, निर्वाचनका मुद्दाहरूलाई लिँदाखेरि धेरै कुराहरूमा असहमति पनि होला, किनभने सरकारमा जाँदाखेरि विभिन्न राजनीतिक विचारधाराका व्यक्तिहरू हुनुहुन्छ, तर यहाँहरू फरक ढंगले एकाएक चौथो शक्तिको रूपमा देखिनु भएको छ। निर्णय प्रक्रियामा जाँदाखेरि कहिलेकाहीँ नै भन्दाखेरि मान्नुपर्ने बाध्यता होला नि है, कस्तो लाग्छ त्यति बेला?
एउटा कुरा के हो भने मूलत समाजमा यो समाजको एउटा आफै पनि समाज एउटा सोसल कन्ट्र्याक्टबाट बनेको हो है। समाजमा सम्झौता, सामाजिक सम्झौताबाट यो समाज बसेको छ। भन्नुको अर्थ सबै ठाउँमा सम्झौता हुन्छ भनेको कुनै पनि कुरा एब्सोल्युटली यो वा त्यो भन्ने हुँदैन। त्यो प्योर साइन्समा होला, अन्त कतै होला, तर समाजमा सम्झौता, सहकार्य, सद्भाव थोरै कम, कहिले कसलाई धेरै कहिले यो हुन्छ नै, यो समाज यो स्वाभाविक प्रक्रिया हो।
हजुर।
यसो भनिरहँदा आज राजनीतिक रूपमा हामीले पनि सम्झौता गर्ने ठाउँमा छौँ, तर त्यो सम्झौता हामीले हाम्रा हितका लागि गर्यौँ कि जनताका हितका लागि गर्यौँ, कसको बृहत्तर हितका लागि गर्यौँ भन्ने कुरा चाहिँ मुख्य हो। सम्झौता आज सबै पार्टीहरू सम्झौता गर्न पर्ने बाध्यात्मक अवस्थामा छन्। कुनै एउटा पार्टीले चाहे अनुसार केही पनि हुँदैन यहाँ, किनभने जनताले त्यो म्यान्डेट दिएकै छैन। तर त्यो सम्झौता कसका हितका लागि हुन्छन्? कि जनताका लागि हुन्छन्, कमजोरका हितका लागि हुन्छन्, उत्पीडित विभेदमा परेका लागि हुन्छन् कि वर्चस्वशालीहरूका लागि हुन्छन् भन्ने कुरा मात्रै हो। यसर्थ हामीले सम्झौता गर्नु पर्यो भन्ने कुरासँग हामीलाई गुनासो होइन, गुनासो कस्तो सम्झौता गर्नु पर्यो भन्ने कुरासँग हो। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको जनता, निमुखा जनता, गरिब जनता, श्रमजीवी जनता, तिनका पक्षमा सम्झौता गर्न तयार।
सरकारमा सहभागी हुँदाखेरि यहाँले चाहिँ न्यूनतम साझा कार्यक्रम तय गर्नुभएको थियो नि, ती कार्यक्रमहरू कति पूरा भए?
हजुर,
यो बजेट अथवा नीति कार्यक्रमले कति समावेश गर्यो, के हेर्नु भएको छ यहाँहरूले?
हामीले उठाएका कुराहरू सरकारको नीति तथा कार्यक्रम बनाइरहँदाखेरि हाम्रो पार्टीबाट पार्टीका नेताहरू सहभागी हुनुहुन्थ्यो।
हजुर।
हामीले गरेका कुराहरू महत्त्वपूर्ण कुराहरू परेका छन्, सबै कुरा हाम्रो पर्ने भन्ने हुँदैन, तर महत्त्वपूर्ण कुराहरू हामीले जसलाई जुन कुराहरूलाई महत्त्वका साथ राखेका थियौँ ती कुराहरू परेका छन्।
सरकारमा सहभागी भइरहँदाखेरि नागरिकहरूले के सोच्छन् भने तत्काल के भयो भन्ने कहिलेकाहीँ प्रश्नहरू पनि उठ्न सक्छ। अहिलेको अवस्थामा यहाँहरू सरकारमा सहभागी भइरहँदाखेरि यहाँको पार्टीको तर्फबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीज्यूहरूले अथवा चाहिँ नेताहरूले ती गरेका केही महत्वपूर्ण निर्णयहरू पनि छन् कि जुन जनपक्षी छन्?
अब अब ठ्याक्कै तत्काल के भयो भन्ने कुरा चाहिँ नि विशेष गरी समाजशास्त्रमा, राजनीति शास्त्रमा तत्कालै हुने कुराहरू चाहिँ नि कम हुन्छन्।
हजुर
त्यसलाई त्यसको अवधि र त्यसको गुणमा हेर्नुपर्छ, होइन?
हजुर
अब ठ्याक्क मैले यो भन्दा पनि दुईटा कुरा म यहाँलाई जानकारी गराउँ। एउटा कुरा, हिजो हामी राजनीतिमा उपस्थित नहुँदाखेरि जसरी पार्टीहरूबीच मिली भगतमा जे हुने गर्थ्यो त्यो भएको छैन, एउटा कुरा।
हजुर।
अर्को कुरा, हामीले जुन जुन मन्त्रालय चलाइरहेका छौँ ती मन्त्रालयमा देखिने गरी भन्दा पनि महसुस गर्ने गरी केही सुधारहरू भएका छन्। चाहे त्यो गृह प्रशासनका कुरा गरौँ, चाहे त्यो शिक्षा मन्त्रालयका कुरा गरौँ, अब खेलकुद मन्त्रालयका कुरा, खेलाडीहरूले वर्षौंदेखि नपाएका पैसादेखि लिएर उहाँहरूको सुविधादेखि लिएर र श्रम सामाजिक न्याय जुन रोजगार मन्त्रालय छ यहाँबाट गरे केही कुराहरू भएका छन्। तर तपाईँले भने जस्तो ठ्याक्कै पिन पोइन्ट गरेर यो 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 भन्ने अवस्था छैन। तर दुईटा कुरा मैले यहाँ भने, एउटा हिजो जस्तो भएको थियो त्यस्तो ठ्याक्कै रोकिएको छ र अर्को हाम्रो उपस्थितिपछि हामीले गरेका कुराहरूले केही कुराहरू महसुस गर्ने ठाउँमा पुगेका छौँ।
विभिन्न विचारधाराका पार्टीहरू सहभागी भएर सरकार बनेको छ। त्यो अवस्थामा कहिलेकाहीँ वाम एकताका कुराहरू पनि आइरहेका छन्, तर यहाँहरू पनि यो सरकारमा सहभागी हुनुहुन्छ, कहीँ तालमेल मिल्छ?
हजुर, होइन, यस्तो छ। अब यो त्यो डिसएग्री टु एग्री भन्ने थ्योरी पनि हुन्छ, होइन?
हजुर हजुर।
त्यो विमतिका बावजुद पनि सहमति हुन्छ। त्यो चाहिँ नि कसका लागि भने मूलमा हामी जुनसुकै दार्शनिकी जुनसुकै वैचारिकीमा भए पनि हाम्रो मूलमा के छ राष्ट्र छ, मूलमा के छ नेपाली जनता छ, मूलमा के छ हाम्रो देश छ। त्यो हुँदाखेरि त्यो कष्टमा त हामीले हाम्रा सीमितताहरूलाई नै प्रधान ठानेर त्यो कुराहरूलाई हामीले अनदेखा गर्न सक्दैनौँ। यसर्थ मुख्य कुरा सबैको कमन भए पछाडि अरू कुराहरू भनेको हाम्रा विमतिका बावजुद पनि सहमति रहन्छ र त्यही उसमा हामी लागेका छौँ।
अहिले पनि उठ्ने गरेका छन् नि वैचारिक र सैद्धान्तिक आधारका कुराहरूलाई लिएर कहिलेकाहीँ कुराहरू उठ्ने गर्छन् यहाँको पार्टीको विषयमा।
त्यो स्वाभाविक हो। अब हाम्रो पार्टीले एउटा हामी पहिलो अधिवेशन पनि गरिसकेको नसकेको अवस्थामा महाधिवेशनमा जुन किसिमको घनीभूत छलफल, पार्टी संगठन विचारमा जुन किसिमको छलफल भएर जसरी सार्वजनिक हुनुपर्थ्यो त्यो गरिन नसकेको अवस्थामा आम नागरिकबाट हामीमाथि त्यो प्रश्न गर्नु भनेको त्यो हामीप्रतिको एउटा क्युरियोसिटी हो, त्यो हामीलाई बुझ्न खोजेको रूपमा लिएको छु मैले, त्यो स्वाभाविक हो।
हजुर हजुर।
तर गएको मङ्सिर 11, 12, 13 मा जलेश्वरमा हामीले एउटा बैठक गरेर मूलभूत रूपमा पार्टीको प्रस्तावना चाहिँ यो है, हामी मुख्य रूपमा यो भनेर एउटा दस्तावेज ल्याएका छौँ। त्यसले थोर बहुत कुरा समाधान गरेको छ। बाँकी कुरा त यहाँले भने जस्तो हामीले काफी काम गर्न बाँकी छ। पार्टीको जिम्मेवार नेताहरू त्यो पार्टीको वैचारिकी, दार्शनिकी, संगठन सबैमा काम गरिरहनु नै भएको छ। त्यो निकट भविष्यमा हामी त्यसलाई सार्वजनिक गर्नेछौँ।
अब यी त सरकारका कुराहरू भए, पार्टीको आन्तरिक जीवनका कुराहरू गरौं। पार्टीको आन्तरिक जीवन कसरी चलेको छ, कतिको स्वस्थ छ?
एकदमै स्वस्थ छ, एकदमै लोकतान्त्रिक छ।
हजुर।
जे जस्तो अफवाह बाहिर फैलाइन्छन् त्यस्तो छैन। किनभने पार्टी हामीलाई थाहा छ, हामीलाई के सुविधा छ भने विगतमा अन्य पार्टीहरूको कमजोरी के हो पनि हामीलाई थाहा छ, विगतमा अन्य पार्टीले गरेका गल्ती के हो पनि हामीलाई थाहा छ। त्यो सबैबाट पाठ सिकेर एउटा पार्टी बनाइरहेका हामीले पार्टीलाई आन्तरिक लोकतन्त्र कस्तो हुनुपर्छ, पार्टीको शक्ति संरचना कस्तो हुनुपर्छ, पार्टीको वैधानिक रूपमा विचार विमर्श संवाद कसरी हुनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो सबै अनुसार चलेको छ र पार्टी एकदमै स्वस्थ छ।
मानिलियो यहाँले यो भनिरहँदाखेरि पार्टीभित्र आन्तरिक लोकतन्त्रको कहीँ कतै कमजोरी छ कि भन्ने टीका टिप्पणीहरू बजारमा आउने गरेका छन्, यहाँले पनि सुन्नुभयो होला।
अलिअलि मैले पनि सुनेको छु, तर त्यस्तो होइन। अब हामीले जसरी गर्न सक्थ्यौँ, जुन प्रयत्नले हामी पार्टीलाई लोकतान्त्रिक बनाउन सक्छौँ त्यो प्रयत्न हामीले गरि नै रहेका छौँ। पार्टी विधि विधानमा चल्छ, पार्टीको एउटा विधान हुन्छ, पार्टीको एउटा साङ्गठनिक संरचना हुन्छ, पार्टी आफैले पनि एउटा संस्कार, एउटा कल्चर विकास गरेको हुन्छ। त्यस अनुरूप हामी अब मैले तपाईँलाई ठ्याक्कै हामी चाहिँ नि सबैभन्दा उम्दा लोकतान्त्रिक, आन्तरिक लोकतान्त्रिक लोकतन्त्र भएको पार्टी भनेर त भन्दिनँ, तर हामी आधारभूत लोकतन्त्रका सबै कुराहरू हामीलाई थाहा छ र लोकतान्त्रिक पद्धतिबाट पार्टी चलेको छ।
हजुर।
जुन टीका टिप्पणी बाहिर छ त्यसले हामीलाई अझ बढी लोकतान्त्रिक, अझ बढी पारदर्शी हुनलाई चाहिँ नि घचघच्याउँछ, जुन कुरा स्वागतयोग्य छ।
अहिलेको संसदीय राजनीति अथवा पार्टीगत राजनीतिको अवस्थालाई हेर्ने हो भने केही दिन अगाडिका संसदका घटनादेखि लिएर बाहिर बजारमा आएका कुराहरू, सडकमा भएका आन्दोलन यावत कुरालाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जो नयाँ शक्तिको रूपमा उदाएको छ, युवाहरूको पनि बढी आशा भरोसा लिएको छ, यो पार्टीले सेतुको काम गर्न सक्नु पर्थ्यो, दलहरूको बीचमा पुलको काम गर्न सक्नु पर्थ्यो, तर त्यो सकेन, एकपक्षीय भयो भन्ने पनि कुरा छ नि। यहाँप्रति आशा थियो तर त्यो यहाँले गर्न सक्नु भएन भन्ने छ नि।
संसारभरि नै अहिले एक खालको क्राइसिस छ।
हजुर
हामी विगत लामो समयदेखि विशेष गरी राजनीतिमा नयाँ कुराहरू, नयाँ ज्ञान, नयाँ संश्लेषण गर्न सकिरहेका छैनौँ।
यसर्थ संसारभरिकै राजनीति अहिले कता कता अल्मलिएको जस्तो महसुस हुन्छ। स्वाभाविक रूपमा नेपाल त्यस्तो नहुने, नेपाल अझ बढी हुन्छ, नेपाल त अझ बढी हुने अवस्थामा छ।
हजुर।
त्यो सडक, त्यो सदन, राजनीतिक पार्टीहरूका क्रियाकलाप, यो सबै हेर्दाखेरि हामी एउटा अल्मलेको अवस्था हो। तर यहाँले भने जस्तो मेरो प्रयत्न र हाम्रो पार्टीको प्रयत्न चाहिँ नि एउटा नयाँ खालको राजनीतिक संस्कार विकासमा हामी प्रयत्नरत छौँ र मलाई लाग्छ अब आजको भोलि त हुँदैन, केही समयको हाम्रो उपस्थिति, केही समयको हाम्रो राजनीतिक काम कारवाही गराइको हाम्रो प्रवृत्तिले नेपाली राजनीतिमा एउटा मानक स्थापित गर्छ र गर्नुपर्छ भन्ने मान्यता म राख्छु र त्यसमा काम गरिरहेको छु। आजकै दिनमा हामीले त्यो गर्यौँ भन्न सकिँदैन, तर त्यो गर्नुपर्छ।
तर अहिलेको सिनारियो हेर्दाखेरि यो अझै ध्रुवीकरणतर्फ जाने हो कि भन्ने आशंका पनि देखिन्छ नि।
ध्रुवीकरणमा जाँदा राम्रो, ध्रुवीकरणमा जाँदा किन राम्रो भने जो जे हो त्यो त्यसरी ध्रुवीकृत भएर देश र जनताको हितमा काम हुन्छ भने राम्रो, तर जे जो हो त्यो नभएर ढोङ गरेर बसिन्छ भने त्यसले चाहिँ नि समाज रूपान्तरणमा खास योगदान दिँदैन। यसर्थ ध्रुवीकरणदेखि डराउनु हुँदैन। ध्रुवीकरण जो जस्तो हो, जसको दार्शनिक जे हो, वैचारिक जे हो, त्यो ध्रुवीकरण गरेर जनता र देशको पक्षमा काम गर्छन् भने मलाई त्यो खासै ठुलो कुरा होइन,
ध्रुवीकरणको सन्दर्भमा हेर्दाखेरि पनि नागरिकको पक्षमा जनपक्षीय ध्रुवीकरण भयो भने एक किसिमको होला, तर सत्ताको लागि ध्रुवीकरण भयो भने त्यो पनि त नागरिकलाई चाहिँ धोका हुन्छ नि,
त्यो राम्रो हुँदैन। त्यो म सहमत छु तपाईँसँग।
अब मिसन 84 भनेर यहाँहरू हिँडिराख्नु भएको छ। पछिल्लो समय इलाममा भएको निर्वाचनले के फरक संकेत देखाउन खोजेको हो?
इलाममा भएको निर्वाचनले फरक संकेत होइन। मिसन 84 हामीले भन्दा पनि हाम्रो आम तल हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका आम मानिसहरूले भनेको हो। मिसन 84 यद्यपि हामी त्यसलाई 84लाई एउटा नेपालको राजनीतिमा एउटा डिपार्चरको रूपमा हामी त्यसलाई लिने प्रयास गरिरहेका छौँ। र जहाँसम्म इलामको कुरा गर्नुभयो, तपाईँले इलामको प्रसङ्ग उठाउनुभयो, इलामले राम्रो गरेको छ भन्ने हाम्रो ठम्याइ हो।
हजुर।
हामीले सचिवालय बैठक गरेर पनि त्यो कुरा हामीले भनेका थियौँ कि इलामले एउटा कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको निरन्तरको अग्रगमनतिर राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर चर्चित छ, चर्चामा छ, अगाडि गइरहेको छ भन्ने कुरा तथ्यले पुष्टि गर्छ, त्यहाँ हामीले प्राप्त गरेको मतले पुष्टि गर्छ। र अर्को कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले जे गरेन, गर्नु पर्थ्यो सांगठनिक हिसाबमा, पार्टी निर्माणको हिसाबमा हाम्रा जे कमी कमजोरी रहे त्यसलाई पनि सत्तामा ल्याइदिएको छ। यो दुवै हिसाबमा इलामको निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ राम्रो बनाउन, अझ अगाडि बढ्न ठूलो योगदान दिएको छ भन्ने हाम्रो बुझाइ हो। यसर्थ इलामलाई हामीले सकारात्मक रूपमै लिएका छौँ।
अहिलेको सत्ता सहकार्य गरिरहेका दलहरूले अहिलेको सरकार 84 सालसम्म नै अथवा आगामी निर्वाचनसम्म नै जान्छ भनिरहनु भएको छ, तर सहकार्य गरिरहेका दलहरू बीच नै अलिकति घुसपेचको अवस्था सिर्जना भएको छ। यसले के यो संरचनाभित्र अथवा यो गठबन्धनभित्र के दरार ल्याउन खोजेको संकेत दिन खोजेको हो?
मलाई त्यस्तो लाग्दैन। अब एकाध प्रसङ्ग, एकाध विषयवस्तुमाथि नेताहरूले धारणा राख्ने एउटा कुरा भयो, त्यसले मूलत यो गठबन्धनको जुन गठबन्धन छ त्यसको वैधता, त्यसको भविष्यमा त्यसले सङ्कट ल्याउँछ भन्ने मलाई लाग्दैन। यो स्वाभाविक हो, जो गठबन्धन निर्माणमा भूमिका खेलेका राजनीतिक पार्टीहरू जो अहिले सत्तामा छन् उहाँले स्वाभाविक रूपमा यो सरकार 84सम्म जान्छ भन्नु कुरा स्वाभाविक हो, त्यसलाई लानु पनि पर्छ। त्यसरी जाँदैन भने त गठबन्धन नै किन बनाइन्थ्यो र? त्यो 84सम्म लानकै लागि बनाएको हो र त्यो जान्छ।
हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा अब यहाँले भन्नुभयो सरकारमा भएका सहभागी भएका यहाँहरूको दलबाट सहभागी भएका मन्त्रीहरूले महत्वपूर्ण निर्णय गरे र केही चाहिँ तत्कालीन अवस्थामा पनि नतिजाहरू देखिएका छन्, केही दीर्घकालीन असर पर्ने किसिमका नतिजाहरू छन् भनिरहँदाखेरि यहाँको पार्टी सभापतिले पनि समय समयमा सिंहदरबार सर्वसाधारणको लागि पनि खुला हुनुपर्छ भनेर उहाँले उठाइराख्नु भएको थियो पहिला कुराहरू, होइन? यो उहाँ गृहमन्त्री हुनुभएको छ, यो त किन केही छलफल हुन्छ यो विषयमा?
उहाँले यो पहिलो, मलाई लाग्छ योभन्दा पहिलो कार्यकालमा उहाँले त्यो कुराहरू गर्नुभएको थियो।
हजुर
मलाई विश्वास छ त्यो उहाँले कुरा गर्नुभए पछाडि त्यसमा काफी काम गृह मन्त्रालयले गरिरहेको छ भन्ने मेरो विश्वास हो। यद्यपि म अलि बढी पार्लियामेन्टको अफेयर हेर्ने भएको भएर त्यो धेरै त्यो मसिनो बहस छलफल मलाई थाहा छैन, तर एउटा जिम्मेवार मान्छेहरूले उ गरे पछाडि त्यसमा भित्री रूपमा काम कारवाही भइ नै रहेको छ भन्ने म विश्वास लिन्छु।
हजुर, हुन्छ मान्यज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस् हस्, यहाँलाई पनि, रेडियो नेपाल परिवारलाई पनि मेरो कुरा गर्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
अहिले हामीले कुराकानी गर्यौं राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभामा दलका प्रमुख सचेतक सन्तोष परियारसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम पूरा हुन्छ। प्राविधिक सहकर्मी प्रज्वल खड्कालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।